कस्तो डेन्जर डर लाग्दैन
Always do it on my own, so I gotta get through it.
यो होइन, यही हो, यही होला, यही हो, यो पहिरो गएको।
I still love what I'm doing. Never give up, never slow till I finally prove it.
right guys, दादा आउँदै हुनुहुन्छ।
Never listen to the no's, I just wanna keep moving.
अप्ठ्यारो बाटो है गाउँबाट है।
Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong, always moving on. Feel I don't belong, tell my thoughts to move along. Push myself to be the best, die with no regrets.
Right guys, हामी चाहिँ हेटौँडा आइपुगिसक्यो।
Live with every
So hello and namaste everyone, this is boy aka Aju Vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। फेरि पनि स्वागत छ हजुरहरूलाई अर्को नयाँ भ्लगमा। सो हजुरहरूलाई म भ्लगमा एउटा के सरप्राइज देखाइदिनु थाहा छ? कहाँ गयो मेरो सरप्राइज होइन? सो गाइस, अनि टाइटल थाहा पाइसक्नुभयो होला होइन, कहाँ जानु लागेको भने के हो यो भ्लग के को लागि हो भनेर। सो हामी चाहिँ जाँदैछौँ यसपालि फेरि पनि दसैँ मनाउनको लागि गाउँ गोर्खा देउराली जाँदैछौँ। सो अनि अर्को सरप्राइज के छ भने हजुरआमालाई सरप्राइज दिनु छ। हजुरआमालाई दादा आएको थाहा छैन होइन, त्यही भएर अनि त्यो पनि सरप्राइज भयो एउटा। अनि यो म गोर्खा जानु लागेको भनेर भयो होइन। अनि म धेरै मोटो भ्लग चाहिँ म बनाउँदिनँ होला, सिम्पली भ्लग बनाउँछु, किनभने लामो धेरै धेरै लामो हुन्छ, धेरै लामो भएपछि तपाईँहरूलाई झ्याउ लाग्छ नि त। त्यही भएर चाहिँ सिम्पल सादा मिठो भ्लग बनाउँछु। सो अब हामी चाहिँ निस्किन्छौँ। बाबा त्यहाँ रेडी, यहाँ मेरो सानो यहाँ रेडी है, सानो जाने हो, जाने हो, जाने हो तिमी पनि है, जाऊ ल, जाऊ, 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 बाबाले हेरेको होइन। सो अनि दादा र मामु चाहिँ गाडीमा जानुहुन्छ, दादालाई सन्चो छैन नि त, दादा र मामुलाई चाहिँ पुरा आइसक्यो। अब हामी बाउ छोरा निस्किन्छौँ। अझ अब हामी चाहिँ बाटोतिर गएर भेटौँला होइन, धेरै लामो भिडियो नबनाउँ, सबै बाटोतिर भेटौँ है अब। राइट गाइस, हामी चाहिँ अहिले सिमरा आइपुगिसक्यो। अनि दादाले बाइक चलाउँदै, बाबा जानुभयो गाडीमा, अनि एउटा यहाँ छ।
ओइ अनि खोइ त त्यो रेनकोट
सो बाबा लिएर जानुभयो,
यहाँ बाँध्नु पर्छ नि यसमा।
बाबा बोक्नु भएको थियो।
अब
सो बाबा चाहिँ अहिले गइसक्नुभयो, अब हामी पनि जानु लाग्यो है। ल राइट गाइस, हामी चाहिँ हेटौँडा आइपुगिसक्यो। अनि मामु मामा पनि गाडी आइसक्यो यहाँ। सो एउटा यहाँ चारा चारै छ है, पिछा फेर्नु है। सो हामी चाहिँ अहिले फाइनली हेटौँडा आइपुगिसक्यो। अनि अब यहाँबाट अब एकछिन रेस्ट गरेर निस्किनु पर्ने हुन्छ। अनि बाटोमा भ्लग बनाउनै पाएको छैन। यसलाई पक्रिँदा कि यसलाई, ल यता यता, यसलाई पक्रिँदा पनि ठिक्क छ। यता आइज। ऊ मामुहरू यता, मामुहरू, ऊ मामुहरू, मामु, ऊ मामुहरू, मामु, मामु पिछा फेरि जानु बा, जानु।
खै ए जाउँ त दाइ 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 छ होला नि, जाउँ।
ऊ मामु जानु। भयो भरको सामान त हामीलाई दिने है, सामान हेर्नु।
खोइ त्यो पनि हो, म सामान माथि हाल्नु।
ल भेटौँ। राइट गाइस, हामी चाहिँ निस्किसक्यो हेटौँडाबाट पनि फेरि पनि है। अब खाना चाहिँ अब त्यस्तै हो, कहाँ रोकेर खाइन्छ अब थाहा भएन। हामी चाहिँ अब बाटै रोकेर खान्छ होला। बाबा मामु चाहिँ अब गोर्खातिर गएर खानुहुन्छ होला, किनकि डाइरेक्ट जाने भने गाडी। सो अहिले चाहिँ दादाले चलाइरहनु भएको। अनि यहाँ एउटालाई महाशयलाई यहाँ आउनु चाहिँ एउटा। सो अनि बिस्तारै बिस्तारै सिक्ने गर्दा बनाउन पाउँदैन होला, यसले गर्दा पाउँदैन के यसले गर्दा है। हेर्दै गर्नु होला गाइस, बाहिर आउनु होला।
A few moments later.
Alright guys, yes. So हामी चाहिँ अहिले जुगेली आइपुग्यौँ। अब खाना खाने भनेको यहाँ होटल बन्द रहेछ, फेरि यता घुमाएर अब खाना खाऊँ, टन्न खाना खानु पर्ने हुन्छ। यता यता यसले पछाएको हेर्नु, दादा गयो, दादा गयो, यता यता बाबा, यता बाबा।
सबै हिले होला हो त्यसको।
यो जिउ कहाँबाट भने यो जब हेर्नुबाट खोज्यो नि त्यहाँबाट त जिउ पुरै भारी छोडिदिने नि।
हो।
अब यहाँबाट त तपाईँ जाने। सो अब हामी चाहिँ यहाँ खाना खानुपर्ने हुन्छ, अनि खाना खाएर अनि भेट्नुपर्छ है त। कस्तो डेन्जर डर लाग्दैन यो होइन,
यही
अब यही हो, यही होला, यही होला, यही हो, यो पहिरो गएको तर पुरै पल्टाइसक्यो यो। यही हो, यही हो, यही कस्तो डेन्जर छ ए, पुरै यता पल्टाएर बिस्तारै हेर्न सक्नुहुन्छ। मामु जानुभयो कान्छो? सो मामु र दादा चाहिँ सामान किन्न जानुभयो, हामी चाहिँ अब जाने भनेको यही बसमा। सबैकोचोटि हामी चाहिँ अब गाउँतिर गएर आमालाई सरप्राइज दिने बेला भेट्नु है त।
2,000 years later.
So guys finally हामी आइपुगिसकेको छौँ गाउँ। सो यहाँ सक्नुहुन्छ दादा, बाबा, मामु, मेरो लिली सानो सानो।
अब यिनीहरू यहाँ पाता बसेर यिनीहरू
सो अनि गर्मीले चाहिँ अति नै थकाइ लागेको छ होइन। सो अब हामी पहिला के गर्ने रे, के भन्ने रे पहिला होइन, भ्लग पनि बनाउनु पऱ्यो नि त अनि सामान मात्रै लिएर भयो त होइन नि। सो आमालाई चाहिँ कसैलाई थाहा होइन, साथी भनेर मैले ल्याएको छु क्या दाइलाई। अनि हेरौँ कस्तो रियाक्सन आउँदो रहेछ। गोप्रो कहाँ
सामान चाहिँ हाल्नु पऱ्यो।
सो कस्तो रियाक्सन आउँछ हेरौँ न है। अनि रमाइलो होस्, मजा होस्। ल एकछिनपछि भेट है। राइट गाइस, दादा आउँदै हुनुहुन्छ। सो अनि म चाहिँ अगाडि त्यहाँ यसो क्यामेरा सेटअप गर्नु पऱ्यो नि, हेर्नु पऱ्यो नि त के छ कस्तो छ भनेर। सो है त। अनि हाय राम गर्मी, हँ त्यो आउँदैछ।
खै त्यो भेटेन
के छ आमा, के छ?
ठिकै ठिकै छ, ठिकै छ।
खै
भाग्यमानी भाग्यमानी।
त्यो फोटो ढाको पनि यसो मैले भिडियो गरिदिन्छु र कहाँ देखियो
देखेँ देखेँ,
ए नचिने मान्छेले कहाँ घुमिरहेको
खै पसल गएर अरे।
त्यो अप्ठ्यारो बाटो हो गाउँबाट है।
अब के गर्ने यस्तै हो बाटो अब।
नचिने ठाउँमा के घुमिरहेको
अनि तल
बाबु त कहाँ जानु हो, कहाँ जानु आउनु
हो अँ सामान लिन्छ अरे,
थापा दोकान
कहाँ जानु त्यो त नयाँ मान्छेलाई।
त्यही त भने।
सिस्लिङ जान्छु भनेर जानु आएको।
ए
हामी गएँ चाहिँ अहिले भर्खरै आमा कमला
ओहो, जति दुःख वीरगन्जबाट भएन त्यति दुःख यहाँबाट यहाँ आउनु।
बाटो खत्तम छ
अति खतम।
के अङ्कित हो भने।
सही पकड़े हैं।
होइन।
कस्तो गर्मी भएको हौ होइन?
म त बोली त
बात तो सही है।
बच्चे हो नि, मलाई झुकेन बच्चे हो नि हो।
कस्तो मजा आयो? को साथी हो? कहाँ जानुभयो बाबु?
साथी हो
बाबु कहाँ जानुभयो?
म त कस्तो कन्ट्रोल गर्नै नसकेर तल आयो अनि अनि कहाँ बुवाई त्यहाँ गएर बस्नु घर नबसेको तपाईँलाई।
मलाई चाहिँ झुक्याइदिनु।
हामी त्यहाँ गएर बस्छ आरामले, अनि सबैजना आउँछन् आउने भने त बुढी उहाँ बुवाई चाहिँ गएको।
यस्तो त झुक्क्याउँछन् गाँठे मलाई,
मामा आएछ।
मैले हजुरआमा नभने क्या, बजै भने
आमालाई त झुक्क्याउँला झुक्क्याउँला नि।
अच्छा।
मैले हजुरआमा थाहा बस्छु भनेर।
त्यहाँ नजिकै जानु भए त चिन्थ्यो होला है, यति टाढा गयो
म फेरि पर पर भागेँ बाइक लिएर पर पर बसेँ क्या, के थाहा नातिको गन्धले थाहा पायो भने त।
यता
अरू भन न के अरे अहिले भर्खर अङ्कित हो कि जस्तो लाग्छ। अङ्कित हो अब चाहिँ त
आवाज बाहिर स्वर त आएको जस्तै छ।
के छ बुढीमा? को अजयको साथी हो झन्?
कुनी को यस्तो अतिल त भन्छन् गाँठे। कहाँ हो र आमा? म बुवाले समालेर आमा छोरी भित्र बसेर बसिरहन्, कता नहुने नि भाइ आह भने ठुली।
को कसले भने तपाईँलाई आँखा भन्छ?
के हो, कस्तो फिलिङ्स हुँदैछ?
के भन्यो त?
कस्तो मजा आयो?
कति एक्लै छोडेर आयो त बुवाहरूलाई?
छुट्टी पाएन।
सरप्राइज सरप्राइज कस्तो हो?
उसले चाहिँ छुट्टी पाउनु नपाउनु हुन्छ।
हामीलाई पनि यस्तै गरेको थियो, हामीलाई पनि यस्तै गरेको थियो, भनेको थिएन नि।
बाबा र दादा बाबा त रुवाइदिनु भएको
अनि
यस्तो म त आउँदिनँ, यस्तो आउँदिनँ नेक्स्ट टाइम।
छ नि।
यस्तो बाटो त के हो?
त्यही भएर उनले भन्यो कि हजुरआमालाई यसरी झुकाउनु छ नभन्नु। अनि मैले त्यही भएर तिमीलाई झुट बोलेको।
मैले त शङ्खै लाग्थ्यो, मैले त शङ्खै लाग्थ्यो जस्तो लाग्यो।
सो गाइस सरप्राइज हुनुभयो आमा है, सरप्राइज हुनुभयो।
ओहो कान्छे त
तर न्याउरो भएन त्यो त, न्याउरो भएन, यस्तो न्याउरो भएन,
पर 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 गएन, पर पर गएन। म त चिसो लिन जान्छु।
के कसको साथी रे?
बानी भएर न होला।
अङ्कितको साथी, अङ्कितको साथी।
मेरो साथी, मेरो साथी। ए बाबु त कहाँ जानु भएको?
आऊ यता, आऊ यता।
चिसो लिन जानु भएको।
हेलो
यता आएर भन्नु नि बाबु भनेको छु फेरि।
के अरे के अरे के अरे?
यता अतिला अतिला
ए
नाति नभएको के भनेर बोलाएर यता आउनु
यता आउनुहोस् भनेर बाबु भनेर बोला।
यता आउनु बाबु,
चिसो यहाँ शीतल छ,
तपाईँ भनिदियो
शीतलमा बोलाउनु बोलाउँछ।
के अरे
म फेरि अङ्कितको पहिलेको साथी हो नानी भनेको छु यसलाई फेरि। होइन पहिलेको भन्छु फेरि फेरि।
अहिले साथी
नारायण
ए झुकाउन त आज समय आएको।
ल अगाडि पछाडि आइहाल्छ नि। ल गाइस अब हामी एकछिन फ्रेस हुन्छौँ,
कसको कान्छ ठुलो कान्छी हाम्रै हो त यो भनेको हो, हाम्रै हो साथी हो हजुर साथी।
फ्रेस हुनुपर्ने हुन्छ अब। लास्ट गर्मी अति नै, बसमा त म पागल भयो नि त, अति नै गर्मी है।
यता आऊ कान्छा पानी खाऊ।
ल अब हामी एकछिन फ्रेस हुन्छ, त्यसपछि भेट्नु पर्ला है त। जिल्लाहरू अब है
ल त ल नानी।
पेटभित्र हाल्दै
कहाँ जाने त मैले यो बनाउनु
म सिकाइदिइहाल्छु नि त, के छ र?
तिमीलाई लिएर म
जाने त हो नि,
तपाईँको लागि हौ।
जाने त हो।
म सिकाइदिइहाल्छु नि,
अनि अस्ति अस्ति होइन अस्ति अस्ति त ल्याइदिए ल्याइदिए भन्नुहुन्थ्यो त अनि।
म सिकाइदिइहाल्छु कि यो वार्ने कार्ड राख्नु।
अब भिडियो कल गर्न पाइयो भित्र उता गएर।
रामदाईहरू जाने भिडियो हेर्ने भयो भने नराम्रो ल भयो। कहाँ भयो
दाग लाग्यो, दाग लाग्यो, हो दाग लाग्यो, हेर्नु पछाडि दाग लाग्यो।
यो त्यही चलाउने सिम हालिदिन्छु।
त्यहाँ आमै भर्खर लगेर
उयो यो पनि थिएन नि होइन,
सो हामी यहाँ पङ्खा जोड्दैछौँ। लास्ट गर्मी छ है, अति नै यस्तो गर्मी भएको नि।
त खराब छ है यो।
बहिनी यता त नहाल।
सो पङ्खा जोडेपछि बल्ल भेट्नुपर्छ है।
यो त फेरि कहाँ भयो?
One eternity later.
Guys यो भिडियो इन गर्नतर्फ लागेको छु भनेको इन गर्नै बिर्सेछु होइन। अनि लास्ट चाहिँ थकाइ लागेको थियो नि त, पसिना गर्मी यति थकाइ लागेको थियो। अनि फेरि पछि हामी उता खैरेनी फेरि गयौँ सामानहरू लिनलाई, त्यही भएर भिडियो इन गर्न पाइनँ। सो भिडियो चाहिँ इन गरिदिन्छु आजको ब्लग होइन, म कन्टिन्यू गर्न पाइनँ। सो हिजोको ब्लग आज इन गर्नुतर्फ लागिसकेको छु। So guys bye bye guys, take care, see the next vlog. अब दसैँको ब्लग आउँछ बिस्तारै फेरि, अनि माया गर्दै गर्नु होला। यति भन्दै आजको ब्लग एन्ड गर्न चाहन्छु। बाई गाइज, अनि take care everyone. So happy Dashain फेरि पनि सबैजनालाई राम्रोसँग मनाउनु होला, इन्जोय गर्नु होला। सबैजनालाई विदेशमा हुने सबै दाजुभाइ दिदीबहिनी सबलाई ह्याप्पी दसैँ भन्दै ब्लग यहीँ एन्ड गर्न चाहन्छु। बाई है त, बाई, जय नेपाल।